सम्मान छ आजको प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा त्यस्तो मौसम प्रतिकूलका बावजुद पनि यहाँको आगमन भयो, धेरै धेरै सम्मान छ। त्यसै गरी आदरणीय विशिष्ट हामीले अतिथिको रूपमा यसै गरी सभानायकको रूपमा पद्मधर स्वामीजीको हृदय जन्म कोटि कोटि वन्दना र प्रणाम। नमः करुणाधराय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते।
आज पानी परिराखेको छ, तर जति पानी दर्किए पनि हाम्रो शक्ति, हामी भित्रको शक्तिलाई बाहिर उजागर गरेर अब हामी र्यालीमा लाग्नेछौँ।
मोटरसाइकल र्‍यालीलाई अगाडि बढाउन गइरहेका छौँ।
दुई दिनदेखि लगातार परेको पानीको बावजुद पनि 2000 भन्दा बढी मोटरसाइकलहरूबाट र्‍याली सम्पन्न भएको छ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
सबै सबैलाई नमस्कार, जय श्री राधे। पशुपति कोटिहोम महायज्ञको पूर्व सन्ध्यामा आज वृहत मोटरसाइकल र्‍याली कार्यक्रम सम्पन्न भएको छ। दुई दिनदेखि लगातार परेको पानीको बावजुद पनि 2000 भन्दा बढी मोटरसाइकलहरूबाट र्‍याली सम्पन्न भएको छ। मोटरसाइकल र्‍यालीमा पशुपति क्षेत्रबाट सुरु भएर चाबहिल, सुकेधारा, चक्रपथ, बसुन्धारा, गोंगबु, बालाजु, स्वयम्भु हुँदै कलंकी, बल्खु, एकान्तकुना, सातदोबाटो, ग्वार्को, कोटेश्वर, तिनकुने, एयरपोर्ट हुँदै पुनः पशुपति क्षेत्रमै पुगेर समापन भयो। कोटिहोम महायज्ञ परिसर पशुपति क्षेत्रबाट बिहान 11 बजेबाट र्‍यालीको कार्यक्रम सुरु भएको हो। 24 गते भने ट्याक्सी र्‍यालीको आयोजना हुँदैछ, जुन कुराको जानकारी हामीलाई मानव सेवा फाउन्डेसनले जानकारी गराएको छ। त्यस्तै असार 26 गते बिहान 11 बजे भने रिक्साको र्‍याली गरिनेछ। असार 27, 28 र 29 गते चक्रपथ पैदल यात्राको आयोजना गरिएको मानव सेवा फाउन्डेसनले जानकारी गराएको छ। यति धेरै पानी झमझमी वर्षा हुँदा पनि जय श्री राधे, जय शम्भो भन्दै सबैजना भगवानको शरणमा परेर बाइक र्‍यालीमा सहभागी हुनुभयो। साँच्चै पानीमा सजिलो थिएन। पानीमा छाता ओढी ओढी कार्यक्रम सञ्चालन गर्दै सञ्चालकहरूको दुःख, आयोजकको दुःख, प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठा नेपालका अध्यक्षज्यू लगायत सम्पूर्ण कलाकार गुरुज्यूहरूको गरिमामय उपस्थितिमा कार्यक्रम भव्य अनि सभ्य भयो। यसैगरी श्रावण महिनाभरि तपाईँ पशुपति क्षेत्र वनकाली हंस मण्डपमा आउनुहुनेछ सपरिवार। सक्नेले धेरै दान गर्ने, नसक्नेले हातमा पाती साथमा एकजना साथी लिएर आउन सक्नुहुनेछ। सम्पूर्ण कार्यक्रमको जानकारी हामी दिँदै जानेछौँ। यस च्यानललाई तपाईँले लाइक, सेयर, कमेन्ट, फलो गर्दै गर्नुहोला र सबैले एकपटक विश्व शान्तिको कामना गर्दै लेखिदिनुहोला जय श्री राधे राधे। अब भने हामी बाइक र्‍यालीतर्फ जान चाहन्छौँ।
सुकेधाराबाट हामी चाबेल हुँदै धाराबाट तपाईँले देख्न सक्नुहुन्छ यो विशाल। ल हुन्छ, हजुरले हामीलाई सल्लाह सुझाव दिनुभएको छ र हामी त्यो सल्लाह सुझावलाई मनन गर्नेछौँ। पक्कै पनि आजको यो र्यालीलाई तपाईँले स्लो गर्नुहोस् भन्नुभएको छ। नेवानी रिताजी बेरोजगार भन्नुभएको रहेछ। वास्तवमा हामी एउटा धर्मको लागि, धर्मको जागरणको लागि लागेका छौँ र एउटा शान्तिको सन्देश प्रवाह गर्नको लागि हामी लागेका छौँ। त्यस कारणले गर्दा यसलाई चाहिँ अर्को अर्थको रूपमा नहेरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। केमा जाने हामी? हजुर। हामी यति बेला काठमाडौँको सुकेधारामा हामी यति बेला काठमाडौँको सुकेधारामा आइसकेका छौँ र सुकेधाराबाट हामी सुकेधाराबाट तपाईँले देख्न सक्नुहुन्छ यो विशाल। ल हुन्छ, हजुरले हामीलाई सल्लाह सुझाव दिनुभएको छ र हामी त्यो सल्लाह सुझावलाई मनन गर्नेछौँ। पक्कै पनि आजको यो र्यालीलाई तपाईँले स्लो गर्नुहोस् भन्नुभएको छ। नेवानी रिताजी बेरोजगार भन्नुभएको रहेछ। वास्तवमा हामी एउटा धर्मको लागि, धर्मको जागरणको लागि लागेका छौँ र एउटा शान्तिको सन्देश प्रवाह गर्नको लागि हामी लागेका छौँ। त्यस कारणले गर्दा यसलाई चाहिँ अर्को अर्थको रूपमा नहेरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसरी भएको थियो कार्यक्रमको समुद्घाटन। पञ्चेबाजा बजाउने महिला समूहद्वारा पञ्चेबाजा बजाएर निकै रमाइलो पनि गरिरहनु भएको थियो। साँच्चै पानीले छेकेन। सबैले लेख्दै जानुहोला। जय श्री राधे राधे। सबैले लेख्दै जानुहोला। जय शम्भो, जय पशुपतिनाथ। सबैको कल्याण गर्नु, लेख्दै जानुहोला है।
चाबहिलमा आइपुगेका छौँ र तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.